नमस्कार, म डाक्टर रुद्र शर्मा, AP1 टेलिभिजनको प्रस्तुति कार्यक्रम ल एन्ड इन्भेस्टमेन्ट, कानुन र लगानीमा यहाँहरू सबलाई हामी स्वागत गर्दछौँ। यो कार्यक्रममा हामी लगानी प्रवर्धन गर्ने र रोजगारी सिर्जना गर्ने लगायतका कुराहरू गर्दै आएका छौँ। लगानी र कानुनको उचित समन्वय स्थापना कसरी गर्न सकिन्छ भन्ने हाम्रो एउटा प्रमुख विषय रहँदै आएको छ। योभन्दा अगाडि केही एपिसोडहरूमा, आजको 12औं एपिसोड हो भनेदेखि आजभन्दा अगाडि 3-4वटा एपिसोडहरूमा हामीले के कुरा गऱ्यौँ भनेदेखि कर कानुनको बारेमा कुरा गऱ्यौँ। कर कानुनको बारेमा किन कुरा गऱ्यौँ भन्दाखेरि नेपाल सरकारले यो लगानी सम्बन्धी व्यापक कानुनी सुधार गर्नलाई अध्यादेश मार्फत धेरै कानुनहरू, 29वटा कानुनहरू पुरा भनेको थियो, पछि 24वटा कानुनहरू संशोधन गर्यो। तर त्यसले अझै नपुगेर अब यो कर कानुनमा चाहिँ अध्यादेशबाट गर्न नमिल्ने, तर अब चाहिँ नि संसदले चाहिँ बनाउने आर्थिक ऐन छ, प्रत्येक वर्ष जुन बजेट मार्फत आउँछ, बजेट आउँदाखेरि आउने आर्थिक ऐन छ, त्यो आर्थिक ऐन मार्फत चाहिँ कर कानुनमा सुधार गर्नुपर्छ। र त्यो कर कानुनमा के सुधार गर्दाखेरि चाहिँ नेपाल सरकारले गर्न खोजेको व्यापक कानुनी सुधारको एउटा पाटो यसमा समेटिन्छ भन्ने हिसाबले हामीले कर कानुनमा 3-4 एपिसोडमा कुरा गऱ्यौँ। अब आज हामी अब आउने यो बजेटमा, जेठ 15 गते त बजेट आइहाल्छ, अहिले बजेट बनाउने क्रम जारी छ। अब यो बजेटमा यो कर कानुनलाई के के सुधार गर्नुपर्छ र आर्थिक ऐनले के के समेट्नुपर्छ भन्ने कुराहरू चाहिँ बुँदागत रूपमा आज हामी भन्न गइरहेका छौँ। विशेष गरी आयकर ऐन अनि मूल्यवृद्धि कर ऐन, अन्तशुल्क ऐन लगायत अब स्थानीय सरकारले लगाउने कर, प्रदेश सरकारले लगाउने कर, अनि त्यसपछि अरू धेरै करहरू, घरबाल करसम्मको कुराहरू, धेरै कुराहरू छन्। सबै कुराहरू त हामी अहिले समेट्न नसकौँला, तर खास आधारभूत कुराहरू जसले लगानी प्रवर्धन गर्नको लागि एउटा मार्ग तय गर्छ, त्यस्तो सुधार के गर्नुपर्छ त अब आउने बजेटमा, अब आउने आर्थिक ऐनमा भन्ने कुरा हामी आज गर्न चाहन्छौँ। र खास गरी के छ भन्नुहुन्छ भने आयकर ऐन, आयकर ऐनको दफा 57 र दफा 95 क, यी दुईटा चाहिँ धेरै विवादित छन्। अब निजी क्षेत्रको एउटा अग्रणी संस्था नेपाल उद्योग परिसंघ लगायतले के भनेका छन् भन्नुहुन्छ भने यो दफा 95 क अनुसारको चाहिँ नि कानुन लगाउनु हुँदैन, यसलाई खारेजै गर्नुपर्छ भनेका छन् भने दफा 57 को चाहिँ जो कारोबार छ त्यो निहित कारोबारमा मात्रै लाउनुपर्छ, अरूमा लाउनु हुँदैन भनेर उनीहरूले लिखित रूपमै एउटा जोरदार रूपमा उनीहरूले माग गरिरहेको अवस्था छ, औपचारिक रूपमै उनीहरूले भनिरहेका छन्। भनेपछि यस्ता धेरै कुराहरू छन् कानुनमा सुधार गर्नुपर्ने कुराहरू। त्यति मात्रै नभएर कानुन सुधार गर्ने एउटा पाटो भयो, अर्को चाहिँ के छ भन्दाखेरि कानुनको प्रशासन, त्यो भइरहेको कानुन, अहिले भएको कानुनमा पनि धेरै राम्रा कुराहरू होलान्, तर त्यो कानुनको उचित एप्रोप्रिएट लगानी मैत्री व्याख्या भएन, प्रशासन त्यही बमोजिमको भएन भनेदेखि राम्रो कानुनले पनि परिणाम राम्रो दिन नसक्ने हुन्छ। त्यस कारणले गर्दाखेरि कानुनको प्रशासन, कर कानुनको प्रशासनमा पनि सुधार गर्नुपर्छ भन्ने कुरा पनि हामी उठाउन चाहन्छौँ। यही सेरोफेरोमा आज हामी फेरि वरिष्ठ अधिवक्ता शरद कोइरालालाई सुन्दैछौँ।
आगामी आर्थिक वर्षको लागि सरकारले बजेटको तयारी गरिराखेको अवस्थामा यो तपाईको टेलिभिजन कार्यक्रम मार्फत ल एन्ड इन्भेस्टमेन्ट अन्तर्गत करमा के कस्ता कमी कमजोरीहरू छन् र के कस्ता सुधारहरू आवश्यक छ भन्ने जुन विषयमा हामी छलफल गर्न गइरहेका छौँ, यो असाध्यै सान्दर्भिक र समयोचित रहेको छ भन्ने मलाई लाग्दछ। कर कानुनको सन्दर्भमा छलफल गरिरहँदाखेरिमा यो कर कानुनको के कसरी चाहिँ युक्तियुक्त प्रयोग हुन सक्छ र कर कानुन कसरी लगानी मैत्री हुन सक्छ भन्ने बारेमा छलफल गर्ने क्रममा यसका दुईवटा पक्षहरू रहेका छन्। पहिलो पक्ष भनेको कर कानुन कार्यान्वयन गर्ने निकायले कर कानुन कसरी कार्यान्वयन गर्छ भन्ने कुरो वास्तविक जीवनमा करदाताले बेहोर्नुपर्ने व्यवहारमा निर्भर हुने रहेछ। यसको सन्दर्भमा हेर्दाखेरिमा हामीले भन्सार कानुन भन्सार विभाग अन्तर्गतबाट प्रशासन हुन्छ। अन्य हाम्रो आन्तरिक कानुन भनेको आयकर ऐन 2058, मूल्य अभिवृद्धि कर ऐन 2052 र अन्तशुल्क ऐन 2058 चाहिँ हाम्रो आन्तरिक राजस्व विभागबाट प्रशासन हुन्छ। यो हाम्रो कानुनमै स्पष्ट लेखिएको छ कि यो कर चाहिँ विभागबाट प्रशासन हुनेछ भनेर स्पष्ट रूपले तोकिएको अवस्था छ। तसर्थ विभागबाट यो कर कानुनका प्रावधानहरूको युक्तियुक्त कार्यान्वयन र व्याख्या असाध्यै जरुरी हुँदो रहेछ। कानुन राम्रो बनाइयो, कानुन सरल बनाइयो, कानुन सहज छ, तर कार्यान्वयन गर्ने निकायले त्यसलाई कानुनको जुन स्पिरिट हो, जुन भावना हो र विधायिकाको जुन भावना हो त्यो अनुसार कार्यान्वयन गरिदिएन भने यसको मर्का चाहिँ के हुन्छ भन्दाखेरि करदातालाई पर्छ, यसले लगानी मैत्री वातावरण बिगार्ने अवस्था रहन्छ। तसर्थ कर प्रशासन गर्ने निकाय कर कानुनलाई युक्तियुक्त रूपमा कार्यान्वयन गर्नको लागि विशेष जिम्मेवार निकाय हो भन्ने कुरो बुझ्नु, मनन गर्नु र व्यवहारमा यसलाई प्रदर्शन गर्नु पनि बडो महत्त्वपूर्ण विषय हुन्छ। यस सन्दर्भमा हामीले हेर्ने क्रममा यो कर सम्बन्धी जुन जति पनि विवादहरू उत्पन्न हुन्छन् त्यसउपर खोजिएको उपचारको जुन चाहिँ फैसलाहरू अदालतबाट भएका छन्, यसबाट कर प्रशासनको कर कार्यान्वयनमा केही त्रुटि छ भन्ने देखिन्छ। यो पनि एउटा जटिल समस्याको रूपमा रहेको छ। यसको अर्को पाटो भनेको के छ भन्दाखेरिमा करदाताले चाहिँ कर प्रशासनले करदातालाई यो करको जननी भनेका करदाता हुन् भन्ने कुरो बुझिदिनुपर्छ। कर प्रशासन करको जननी होइन, करको जननी भनेको करदाता हुन्। ती व्यक्तिहरू जसले आफ्नो चाहिँ पैसा लगानी गरेका छन्, आफ्नो श्रम खर्चिएका छन्, व्यावसायिक वातावरणहरू चाहिँ सिर्जना गरेका छन् र व्यवसायको जोखिम वहन गरेका छन्। यी व्यक्तिहरूले गर्ने आयमा, यिनले गर्ने कारोबारमा कर लाग्ने भएको हुनाले यी करदाताहरू चाहिँ करको जननी हुन् भनिसकेपछि जसरी हामीले करको चाहिँ आफ्नो जननीलाई सम्मान गर्छौँ, जसरी आदर गर्छौँ, त्यसै गरी करदातालाई सम्मान आदर गर्नु जरुरी छ। यसले के हुन्छ भन्दाखेरिमा लगानी मैत्री वातावरणको सिर्जना गर्छ भन्ने चाहिँ के छ भन्दाखेरिमा देखिने कुरा रह्यो। तसर्थ हामीले कर प्रशासनको अहम जिम्मेवारी रहन्छ भन्ने कुरो पहिलो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। कर कानुन राम्रो बनाइयो तर कार्यान्वयन राम्रो भएन भन्ने हो भने यसले चाहिँ के छ भन्दाखेरिमा लक्षित चाहिँ जुन उपलब्धि हो त्यो उपलब्धि हासिल हुन नसक्ने अवस्था रहन्छ भन्नेतर्फ चाहिँ हामीले के छ भने ध्यान दिन जरुरी छ। त्यसपछि करको सन्दर्भमा अर्को महत्त्वपूर्ण विषय हामीले कर कानुन दण्डमुखी बढी भयो कि भन्ने पनि विषयहरू उठिराखेका छन्। अब हामीले कर कानुनको कार्यान्वयनको सन्दर्भमा हेर्दाखेरिमा एकातिर कर निर्धारण गर्ने कानुनी व्यवस्थाहरू छन्, अर्कोतर्फ हाम्रो के छ भन्दाखेरिमा चाहिँ राजस्व चुहावट भयो भने त्यसमा फौजदारी कसुरको कारवाही गर्ने व्यवस्थाहरू पनि छन्। अहिले हामीले कर कानुनमा देखिराखेको चाहिँ दुई तिनवटा चाहिँ क्रियाकलापहरूलाई कसरी हेर्ने भन्ने बारेमा अहिलेसम्म हामी स्पष्ट हुन सकिराखेका छैनौँ। एउटा भनेको करदाताले करको परिपालना गरेन भने, करको परिपालना नगरेपछि कर तिर्दैन अथवा कम कर तिर्छ, त्यो स्वतः राजस्व चुहावट हो कि होइन, क्रिमिनल केस हो कि होइन भन्ने प्रश्न छ। त्यसै गरी करदाताले चाहिँ आफ्नो एकाउन्टलाई चाहिँ के छ प्रभावित गर्नको निम्ति कुनै गलत डकुमेन्ट बनायो भने त्यो राजस्व चुहावट हो कि ट्याक्स एसेसमेन्टको विषय हो भन्ने पनि एउटा प्रश्न छ। भनिसकेपछि कति बेला त्यही कर नतिर्ने क्रिया क्रिमिनल एक्टिभिटिज हुन्छ अथवा फौजदारी कसुर हुन्छ, कति बेला देवानी कसुरबाट ट्याक्स एसेसमेन्ट हुन्छ भन्ने बारेमा पनि हामी स्पष्ट हुन नसकेको कारणले करदाताहरूलाई त्यही एउटै क्रियाकलापमा कसैलाई फौजदारी कसुर चल्ने, कसैलाई चाहिँ कर एसेसमेन्ट हुने अवस्थाहरू पनि देखिएको छ। यस्तो विषयवस्तुमा कर प्रशासन स्पष्ट हुन जरुरी छ। जुन करको मौलिक कानुन बमोजिम कारवाही हुन सक्छ, असुली हुन सक्छ, त्यसलाई फौजदारी कसुर बनाएर दण्डित गर्नु हुँदैन। अनि जुन चाहिँ फौजदारी कसुर हो त्यो चाहिँ यस कारणले चाहिँ के हो भने देवानी कसुर होइन भनेर हामी स्पष्ट हुन जरुरी पनि छ। यो चाहिँ कर प्रशासनको सन्दर्भमा रहेका यी यावत विषयहरू रहे। त्यसपछि भनेको कर कानुनमा हुनुपर्ने सुधारको सन्दर्भमा विभिन्न यो व्यावसायिक प्रतिष्ठानहरू, व्यावसायिक निकायहरू र सङ्घ संस्थाहरूबाट अध्ययन भएर समय समयमा चाहिँ के छ भन्दाखेरिमा यसका प्रतिवेदनहरू, यसका चाहिँ के प्रकाशनहरू बजारमा आएको पाइन्छ, हामीले अध्ययन गर्न पाउँछौँ। यो मध्ये कर कानुनको सन्दर्भमा हामीले दुई तिनवटा विषयवस्तुहरू अहिले चाहिँ के छ भने जल्दो बल्दो रूपमा उठिराखेको पाइन्छ। यो मध्ये अहिले हाम्रो 2072 सालमा नेपालको संविधान लागू भइसकेपछि राज्यको शक्तिलाई हामीले तीन भागमा, तीनवटा चाहिँ तहमा वर्गीकरण गरेपछि करमा पनि एउटा किसिमको समस्याहरू देखिराखेको अवस्थाहरू छ। यो भनेको त्यो करको अधिकार स्थानीय तहको हो अथवा प्रदेशको हो अथवा त्यो चाहिँ प्रदेशको हो अथवा चाहिँ यो सङ्घको हो भन्ने पनि समस्याहरू उठिराखेको देखिन्छ। यो मध्ये अहिले चाहिँ आम सर्वसाधारण र व्यवसायीलाई चाहिँ दुविधामा पारेको एउटा कानुनी व्यवस्था भनेको घरबहाल कर छ। घरबहाल कर चाहिँ दुई किसिमबाट आम्दानी भएको देखिन्छ। एउटा प्राकृतिक व्यक्ति जसलाई मानिस भन्छौँ, मानिसको स्वामित्वमा रहेको घरमा लाग्ने घरबहाल कर। अर्को चाहिँ घर बनाएर व्यवसायमा लगाउने, बहालमा लगाउने व्यवसाय गर्ने व्यक्तिहरूले उठाउने कर भनेको एउटा त्यही घरबहाल हो, एउटाको हकमा व्यवसायको आय हुन्छ, अर्कोको हकमा लगानीको आय हुन्छ। त्यो लगानीको आयमा मात्रै स्थानीय तहले कर लिने हो कि व्यवसायमा हुने व्यवसायको आयमा पनि स्थानीय तहले कर लिने हो भन्ने बारेमा चाहिँ के छ भन्दाखेरिमा चाहिँ अहिले एक किसिमको चाहिँ के छ भन्दाखेरिमा दुविधाजनक स्थितिमा रहेको देखिन्छ। अब जुन निकायको हकमा, जुन व्यक्तिको हकमा सम्पूर्ण घरबहाल आय व्यवसायको आय हुन्छ, त्यो चाहिँ के छ भन्दाखेरिमा चाहिँ आयकर कानुन अन्तर्गत चाहिँ कर तिर्नुपर्ने अवस्थाहरू हुन्छ भनी जुन चाहिँ प्राकृतिक व्यक्ति हो, जसको लगानी हो, जसको चाहिँ बहाल आय चाहिँ उसको व्यवसाय होइन, त्यसको हकमा स्थानीय तहको चाहिँ कर लाग्ने प्रावधान आकर्षित हुन्छ। स्थानीय तहले मेरो चाहिँ क्षेत्राधिकारभित्र तिमीले भवन बनाएर बहालमा लगाएको छौ, कर ल्याऊ भन्ने, राज्यले पनि के गर्ने, सङ्घले पनि चाहिँ यो व्यवसायको कर हो भनेर चाहिँ के छ भन्दाखेरिमा कर पाउनुपर्छ भन्ने अवस्थाले पनि एक किसिमको दुविधामूलक अवस्थामा सिर्जना गरेको छ। यसलाई निवारण गर्नको निम्ति के गरियो भन्दाखेरिमा स्थानीय तहलाई लाग्ने कर पनि स्थानीय तहले उठाउनु पाउने र राज्य सङ्घलाई लाग्ने कर पनि आयकर तिर्नुपर्छ भन्दाखेरिमा स्थानीय तहलाई 10% तिर्नुपर्ने, सङ्घलाई चाहिँ 25% तिर्नुपर्दा पनि के छ भन्दाखेरिमा करदातालाई आयकर कानुनमा लाग्ने करभन्दा बढी कर तिर्न परिराखेको अवस्था छ। यो अवस्था पनि निराकरण गर्न जरुरी छ। आगामी बजेटमा पनि यसतर्फ स्पष्ट व्यवस्था हुन जरुरी छ। त्यसै गरी अघि रुद्रजीले उठाउनु भएको जस्तो आयकर ऐन 2058 को दफा 57 नियन्त्रण परिवर्तन भएको कारणले त्यो निकायको सम्पत्ति र दायित्व निसर्ग भएको मानेर जुन कर लाग्ने व्यवस्था छ, यो व्यवस्थाले पनि के छ भन्दाखेरिमा यसले धेरै किसिमको समस्याहरू उत्पन्न गरिराखेको छ। के छ भने एउटा सिक इन्डस्ट्री भयो, त्यसलाई पुनर्संरचना गर्नुपर्ने भयो भन्ने हो भने त्यसले आफ्नो सेयरहरू बिक्री गर्नुपर्ने हुन्छ। नयाँ जसको उद्यमशीलता छ, इन्टरप्रिनियरसिप छ, उसले सेयर खरिद गर्छ। त्यो व्यक्ति सेयर खरिद गरेर जान साथ के हुन्छ भन्दाखेरिमा त्यो सम्पत्तिको, त्यो निकायको सबै सम्पत्ति र दायित्व निसर्ग मानेर कम्पनीलाई कर लाग्ने अवस्थाहरू रहन्छ। अर्को, कम्पनीलाई एक्सपेन्सन गर्नु पर्यो, नयाँ पुँजी ल्याउनु पर्यो, भइरहेको पुँजीले भ्याएन भन्ने हो भने के हुन्छ, 50% भन्दा बढी चाहिँ के हुन्छ भन्दाखेरि सेयर चाहिँ अर्को चाहिँ नयाँ लगानीकर्तालाई दिनुपर्ने अवस्थाहरू रहन्छ। यस्तो अवस्था पनि त्यो कम्पनीको सम्पत्ति निसर्ग भएको मानेर कर लाग्दाखेरिमा एकातिर पुँजीको अभाव भएर चाहिँ नयाँ पुँजीको स्रोतको व्यवस्था गर्नु परेको छ, अर्कोतर्फ त्यही पुँजीको स्रोतको व्यवस्था गरेका कारणले ट्याक्स तिर्नु परिरहेको अवस्था छ। यो एउटा रह्यो। अर्को, हाम्रो कम्पनीको नियन्त्रण भनेको कहिले बाउको नाममा कम्पनी हुन्छ, बाउको डेथ हुनसक्छ, बाउ असक्षम हुन सक्नुहुन्छ, छोराको नाममा के गरिन्छ, सेयर ट्रान्सफर गरिन्छ, भनेको त्यसको निकायको नियन्त्रण परिवर्तन हुन्छ। त्यस्तो अवस्थामा कर लाग्ने कि नलाग्ने भन्ने यसले धेरै किसिमको दुविधाहरू उत्पन्न गरेका। यसमा अर्को पनि पक्ष के रह्यो भन्दाखेरिमा सेयर बिक्री गर्ने बेलामा चलिराखेको कम्पनीको त्यसको व्यापारिक ख्याति होला, त्यसको गुडविल होला, त्यसको सम्पत्ति होला, त्यसको संरचना होला, त्यसको एक्सपेरियन्स होला, ती सबैको मूल्याङ्कन गरेर सेयर चाहिँ प्रिमियम भ्यालुमा बिक्री गरिन्छ, त्यसमा पनि कर लाग्ने। त्यही सम्पत्तिको मूल्याङ्कन गरेर त्यही व्यावसायिक अवसर अथवा इन्टरप्राइज भ्यालुको आधारमा सेयरको मूल्य कायम गर्ने, त्यसमा पनि कर लगाउने। अनि चाहिँ कम्पनीको चाहिँ के छ भन्दा नियन्त्रण परिवर्तन भयो भनेर कर लगाउँदाखेरिमा दोहोरो करको स्थिति उत्पन्न भएको अवस्था रह्यो। अर्कोतर्फ आयकर कानुनको मान्य सिद्धान्त हेऱ्यो भने आय हुनु पऱ्यो नि कर तिर्नको निम्ति, कम्पनीको निकायको नियन्त्रण परिवर्तन हो, कम्पनीले कुनै रकम प्राप्त गरेकै हुँदैन, आय आर्जन गरेकै हुँदैन भनेपछि कर लाग्ने अवस्था रह्यो। यो एउटा चाहिँ के छ भने व्यावसायिक जगतमा दफा हाम्रो आयकर ऐन 2058 को दफा 57 ले व्यावसायिक वातावरण बिग्रियो अथवा चाहिँ उचित भएन भन्ने चाहिँ आम चाहिँ उद्यम जुन व्यवसायहरू छ, व्यवसायहरूको भावना रहेको हुनाले यसलाई पनि प्रपरली चाहिँ सम्बोधन गर्न जरुरी छ भन्ने चाहिँ एउटा देखिन्छ। अर्को भनेको आयकर ऐन 2058 को दफा 95 क, यो पनि बेला बेलामा विवादमा आउने गरेको छ। हामीले आयकर कानुनको व्यवस्था भनेको आय भइसकेपछि त्यो आयलाई आयमा कर तिर्ने हो। हामीले विदेशबाट कुनै सामान झिकायौँ, त्यो सामान बिक्री भइसकेको छैन, तर भन्सार बिन्दुमा हामीले आयकर भनेर अग्रिम कर लिने व्यवस्था गरेका छौँ। यो अग्रिम करकट्टी र अग्रिम करमा फरक छ। अग्रिम करकट्टी भनेको भुक्तानी प्राप्त गर्दाखेरिमा कट्टी हुने हो। अग्रिम कर भनेको तिमीले भविष्यमा व्यवसाय गरेर कमाउँछौ, बिक्री गरेर कमाउँछौ, अहिले कर तिर भनेर हामीले अग्रिम करको रूपमा राखेका छौँ। यो चाहिँ अग्रिम कर पनि आयकर कानुनको मान्य सिद्धान्त प्रतिकूल छ। बिक्री हुन दिने त्यो वस्तु जुन लिएर आएको छ त्यो वस्तु बिक्री भइसकेपछि आय आर्जन गरिसकेपछि कर लगाउन सकिने अवस्थाहरू रहन्छ। तसर्थ हामीले आयकर कानुनका यी व्यवस्थाहरूलाई चाहिँ हामीले स्थानीय यो घरबहाल करको सन्दर्भमा एउटा दुविधा, आयकर ऐन 2058 को दफा 57 निकायको नियन्त्रण परिवर्तन र चाहिँ आयकर ऐन 2058 को दफा 95 कमा अहिले प्रपरली एड्रेस गर्नुपर्ने अवस्थाहरू रहेको छ। त्यसै गरी हाम्रो मूल्य अभिवृद्धि कर ऐन 2052 मा हेऱ्यौँ भने यसको सन्दर्भमा धेरै अहिले विवादहरू उत्पन्न भइराखेको देखिन्छ। यो मध्ये एउटा महत्त्वपूर्ण विषय भनेको मूल्य अभिवृद्धि कर कानुनमा पश्चगामी करारोपण अथवा रिभर्स चार्जिङ सिस्टमको व्यवस्था छ। त्यो भनेको मूल्य अभिवृद्धि कर भनेको खरिद बिक्री गर्ने क्रममा बिक्री चाहिँ जसले बिक्री गर्छ उसले चाहिँ खरिदकर्तासँग कर असुल गर्छ अनि राज्यलाई कर बुझाउने काम गर्छ। एउटा यो पश्चगामी करारोपण भनेको चाहिँ जो व्यक्तिले बिक्री गर्छ त्यही व्यक्तिले के छ भन्दाखेरिमा मुहक तिर्नुपर्ने हुन्छ। हामीले नेपालमा कर लाग्ने सेवा चाहिँ विदेशीसँग खरिद गऱ्यौँ भन्ने हो भने विदेशीले मुहक असुल नगर्न सक्छ, तर हामीले के छ भने मुहक तिर्नुपर्ने हुन्छ खरिदकर्ताले। त्यसै गरी 50 लाखभन्दा बढीको व्यावसायिक प्रयोजनको निम्ति भवन निर्माण गरियो भने र त्यो भवन निर्माण गर्दाखेरिमा करमा दर्ता नभएको अथवा मुहकमा दर्ता नभएकोसँग खरिद गरिएको निर्माण गरिएको भए त्यो निर्माण गर्ने व्यक्तिबाट कर असुली गर्नुपर्छ भन्ने व्यवस्था छ। त्यसरी रिभर्स चार्जिङ सिस्टम अन्तर्गत तिरिएको मुहक करकट्टी गर्न पाउने कि नपाउने भन्ने बारेमा पनि एक किसिमको दुविधा भएको देखिन्छ। हाम्रो मुहक कानुनले एडप्ट गरेको एउटा सिस्टम के हो भन्दाखेरिमा ट्याक्स क्रेडिट हो, भनेको करकट्टी हो। यो करकट्टीको व्यवस्थाले जो व्यक्ति मुहकमा दर्ता छ र मुहक योग्य कारोबार गर्छ त्यो व्यक्तिलाई करको भार पर्दैन भन्ने व्यवस्था हो। तर रिभर्स चार्जिङ सिस्टम अन्तर्गत हामीले के गर्यौँ भन्दाखेरिमा मुहकमा दर्ता भएको व्यक्तिले रिभर्स चार्जिङ सिस्टम अन्तर्गत तिरेको करकट्टी गर्न पाउँदैनौ भनेर उसलाई के गरियो भन्दाखेरिमा चाहिँ कर लगाउने व्यवस्था गरिएको छ। जब व्यावसायिक प्रयोजनको निम्ति सेवा खरिद गरिन्छ विदेशबाट, व्यावसायिक प्रयोजनको निम्ति भवन बनाइन्छ, ती सेवा वा ती भवनहरू करयोग्य कारोबारमा प्रयोग हुन्छन् भने त्यसमा तिरेको इनपुट ट्याक्स जुन चाहिँ लागत कर हो त्यो कर कट्टी दिन गर्न चाहिँ दिनुपर्ने अवस्थाहरू रहनुपर्छ। यसलाई पनि के छ भन्दाखेरि आगामी बजेटले राम्रोसँग सम्बोधन गरेर यसमा भएको दुविधा, यसको कार्यान्वयनमा देखिएको जुन चाहिँ अस्पष्टता छ यसलाई चाहिँ हामीले स्पष्ट गरिदिनु पर्ने जरुरी छ र व्यावसायिक वातावरण बनाउनु पर्ने जरुरी छ। किनभने मूल्य अभिवृद्धि कर भनेको अप्रत्यक्ष कर हो र यसको फाइनल चाहिँ यसको अन्तिम करको भार चाहिँ अन्तिम उपभोक्ताले वहन गर्छ भन्ने मान्यता रहेको छ। तेस्रो हाम्रो भन्सारको सन्दर्भमा हामी हेऱ्यौँ भने भन्सारको सन्दर्भमा जसले वस्तु चाहिँ आयात गर्छ अथवा निकासी गर्छ उसले भन्सार बिन्दुमा कर तिर्नको लागि कुनै किसिमको चाहिँ के छ भन्दाखेरि इन्कारी गर्न सक्ने अवस्था रहँदैन। तर भन्सारबाट चाहिँ जाँचपास भएर आयात गरिसकेपछि त्यसमा धेरै वर्षपछि भन्सार प्रशासनले पुनरावलोकनको नाममा अथवा जाँचपासपछिको परीक्षणको कार्यालयबाट चाहिँ के छ भन्दाखेरिमा चाहिँ पुनः परीक्षण गरेर जुन भन्सार कर लगाउने जुन व्यवस्था, भन्सार महसुल लगाउने व्यवस्था छ, यो व्यवस्था धेरै व्यवहारिक र चाहिँ के छ भन्दाखेरिमा चाहिँ उपयुक्त हुन सकिराखेको अवस्था छैन। हाम्रो भन्सार ऐनमा 4 वर्ष पछाडिसम्म जाँचपासपछिको परीक्षण जसलाई हामी पिसिए भन्छौँ, पिसिए गर्ने व्यवस्था छ। त्यसै गरी भन्सार कार्यालयले के छ भन्दाखेरिमा चाहिँ पुनरावलोकन गर्न सक्ने व्यवस्था छ। व्यवसायीले वस्तु ल्याउँछ, भन्सारमा उसले चाहिँ तिरेको महसुल भनेको मूल्यमा समायोजन हुन्छ, उसले त्यो वस्तु प्रयोग गरेर बजारमा बिक्री गरिसक्छ। बिक्री गरिसकेपछि के हुन्छ भन्दाखेरिमा भन्सार महसुल लाग्ने गरी थप करको निर्धारण हुन्छ, थप महसुल निर्धारण हुन्छ। थप महसुल निर्धारण भएको जुन रकम हो त्यो रकम उसले तिर्नुपर्ने हुन्छ, तर वस्तुको मूल्यमा उसले के छ जोड्न नपाउने अवस्था, त्यसमा समायोजन गर्न नपाउने अवस्था रहन्छ। तसर्थ भन्सारमा हामीले जुन जाँचपास गर्छौँ त्यो त पहिलो अधिकारी भनेको भन्सार अधिकृत हो नि। भन्सार अधिकृतले के गर्छ भन्दाखेरिमा वस्तु जाँचपास गरेर पास गरिदिइसकेको हुन्छ, त्यसपछि लिएर आइसकेपछि फेरि सोही निकायबाट पुनरावलोकन गरेर पुनः कर लगाउने जुन व्यवस्था छ त्यसलाई या त आर्थिक वर्षभित्रै के छ भन्दाखेरिमा त्यो चाहिँ पुनः जाँचपासपछिको परीक्षण अथवा पुनरावलोकन गर्ने व्यवस्था गरिसक्नुपर्छ, या त पछाडि गरिन्छ भने त्यसलाई के छ भन्दाखेरिमा खर्च कट्टी गर्न दिन पाउने व्यवस्था गर्नुपर्छ। अन्तिममा अन्तशुल्क ऐनमा पनि चाहिँ के छ यसको चाहिँ समस्याहरू भन्दाखेरिमा अन्तशुल्क ऐनमा वस्तु उत्पादन गर्दाखेरि जाने जुन जर्ती छ त्यो जर्तीलाई चाहिँ हाम्रो के छ भन्दाखेरिमा तिम्रो चाहिँ ट्याक्स लगाउने गरी चाहिँ हाम्रो हेरिन्छ। करदाताले के गरेको छ भन्दाखेरिमा उसको उत्पादन कति हो भन्ने कुरो प्रमाणित गरिराखेको छ। जर्तीलाई मान्यता नदिएर के छ भने कर लगाउनेतिर बढी उत्पादन हुनुपर्थ्यो भनेर अनुमानको आधारमा कर लगाउने व्यवस्था गरिएको छ। तसर्थ आगामी कर कानुनमा अन्तशुल्क लाग्ने वस्तुमा पनि वास्तविक रूपमा खेर गएको जुन जर्ती छ, नोक्सानी भएको जुन जर्ती छ, त्यो जर्तीमा चाहिँ कर नलाग्ने व्यवस्था गरेर व्यवसायलाई चाहिँ उपयोगी र अघि नै मैले भनिसकेँ करका जननीहरूलाई चाहिँ करको निम्ति व्यवसायको निम्ति चाहिँ के छ भने यसमा प्रोत्साहन हुने खालका वातावरण चाहिँ कायम गर्न जरुरी छ भन्ने मलाई लाग्दछ।
यो आगामी बजेटमा वास्तवमै समेट्नुपर्ने र आगामी बजेट सँगसँगै आउने जुन आर्थिक ऐन छ त्यो आर्थिक ऐनले एड्रेस गर्नुपर्ने एउटा कुराहरू हामीले चाहिँ नि यहाँ प्रस्तुत गरेका छौँ। हामी आशा गर्छौँ आगामी बजेटले, आर्थिक ऐनले यी कुराहरू सच्याउनेछ र लगानी मैत्री वातावरण बनाउनेछ। वास्तवमा आयकर तिर्ने भनेको आय गरेपछि हो, आय नै भएको छैन, कर चाहिँ तिर्नु परिरहेछ। अनि एकचोटि कर तिर्यो अनि त्यही ट्रान्जेक्सनमा त्यही कारोबारमा फेरि अर्कोचोटि पनि कर तिर्यो, त्यो त भएन नि। लगानी मैत्री वातावरण कसरी बन्छ? हामीले विदेशीलाई भन्दा पनि के भन्ने, तिम्रो देशमा एउटै आयमा दुईचोटि कर तिर्नुपर्छ अनि लगानी मैत्री वातावरण कसरी भयो भन्दा हामीसँग के जवाब छ? त्यस कारणले यदि लगानी मैत्री वातावरण बनाउने हो भने दफा 57 दफा 95 क लाई राम्रोसँग विचार गरियोस्। आयकर ऐन, भन्सार ऐन एवं यो घरबाल करदेखि नै समस्या छ र स्थानीय सरकारले लाउने कर अनि प्रदेश सरकारले लाउने कर, त्यसमा त अरू धेरै झमेलाहरू छँदैछन्, धेरै कुराहरू छन् यसमा। तर हामीले मूलभूत रूपमा अहिले देखिएका कुराहरू भन्यौँ। यसदेखि बाहेक अरू पनि धेरै कुराहरू होलान्, सरकारले आफ्नै हिसाबले गरिरहेको होला, कानुन संशोधन होला। कानुन संशोधन भएर मात्रै पुगेन कि व्यवहार पनि परिवर्तन हुनु पर्यो, कर प्रशासनमा पनि सुधार हुनु पर्यो। यति भयो भने म अन्त्यमा के भन्न चाहन्छु भन्दाखेरि नेपाल सरकारलाई धन्यवाद नै हामीले दिएका छौँ। किन हुनुहुन्छ भने एउटा लगानी प्रवर्धनको लागि व्यापक कानुनी सुधार नेपाल सरकारले सुरु गरेको छ। त्यसैको सेरोफेरोमा पनि हामी यो कार्यक्रममा पहल गरिरहेछौँ। तर एउटा मुख्य कानुन भनेको चाहिँ यो कर कानुन हो। यो कर कानुनमा हामीले चारवटा एपिसोडमा हामीले व्यापक छलफल गरेर सुझाव दिएका छौँ। यी सुझावहरू आगामी बजेट मार्फत आउने जुन आर्थिक ऐनमा समेटिन्छ र केही भए पनि लगानी मैत्री वातावरण बढ्छ भन्ने आशा गर्दै आजलाई यहीँ टुङ्ग्याउँछौँ। धन्यवाद, नमस्कार।